Welcome to Technical School YouTube channel. This is me Raju and we are in QBasic programming tutorial series. आज यस ट्युटोरियलमा हामी सिम्पल प्रोग्रामहरू रन गर्नेछौँ, जस्तो कि सिम्पल इन्ट्रेस्ट पत्ता लगाउने प्रोग्राम बनाउनेछौँ, त्यसै गरी भोल्युम पत्ता लगाउने, एरिया पत्ता लगाउने जस्ता प्रोग्रामहरू बनाउनेछौँ। जस्तै एउटा प्रोग्राम बनाउँ सुरुमा REM rem program to calculate simple interest, SI भन्यौँ न, सर्टकट SI, simple interest. अब सिम्पल इन्ट्रेस्ट यसको लागि हिन्ट्स दिउँ, I equal to P T R upon 100 हैन, यही हुन्छ फर्मुला चाहिँ। अब यसमा पहिला CLS, त्यसपछि अब PTR principal rate अनि टाइम लिनु पर्यो। Input enter P, enter value of P भन्यौँ न, इन्टर भ्यालु अफ P, यसलाई P मै राखौँ। Input enter value of T, T भनेको टाइम, P भनेको प्रिन्सिपल, यसलाई T मा राखौँ। Input enter value of R, R भनेको रेट, यसलाई R भेरिएबलमा राखौँ। अब क्यालकुलेट गरौँ, I equal to P times T times R। अझ यो PTR लाई चाहिँ ब्राकेटभित्र राख्दा राम्रो हुन्छ, P times T times R divide by PTR upon 100 यो गर्ने। त्यसपछि print SI equal to I। अब F5 value of P, suppose मैले मेरो प्रिन्सिपल सामा चाहिँ 5000 छ अरे, सरी 5000 छ अरे। भ्यालु अफ P time चाहिँ सपोज 2 वर्षको लागि, अब रेट चाहिँ 10% को लागि रहेछ, 10% रहेछ भने 1 इयर्सको मैले ब्याज तिर्नुपर्छ 1000 रुपिस। यसरी बनाउन सक्छौँ प्रोग्राम। अब यसले के गर्यो त, CLS ले क्लियर स्क्रिन गर्यो, त्यसपछि input enter value of P, उसले P input गर्छ, प्रिन्सिपल फर्स्ट भ्यालु त्यो P मा जान्छ, सेकेन्ड भ्यालु T मा बस्छ, थर्ड भ्यालु R मा बस्छ। अब I भेरिएबलमा चाहिँ PTR, P times T times R गरेको छ अनि डिभाइड बाई 100 गरेको छ। भनेपछि यो क्यालकुलेसन भएर कहाँ बस्छ त, I मा बस्छ। अब प्रिन्ट SI, यो जुन यो स्ट्रिङभित्र राखिएको छ यो प्रिन्ट गर्नका लागि मात्रै हो। त्यसपछि यो सेमिकलन पछाडि प्रिन्ट गर्नका लागि इक्वल टु I, I भनेको यहाँ क्यालकुलेट भएर बसेको भ्यालु जुन छ त्यो प्रिन्ट भयो। अब यसरी सपोज 603 रेट चाहिँ 2 वर्ष 36, यसरी सिम्पल इन्ट्रेस्ट निकाल्ने प्रोग्राम बनाउन सक्छौँ। अब अर्को एउटा प्रोग्राम हेर्छौँ, REM program to calculate area of rectangle, रेक्ट्याङ्गलको area निकाल्ने एउटा प्रोग्राम बनाइदियो। अब फेरि यसको लागि पनि A equal to L times B हुन्छ, L times B यो हुन्छ। अब फेरि यसलाई पनि CLS input enter length लम्बाइ, सरी भेरिएबल दिनु पर्यो L, फेरि input enter breadth B, input enter हाइटलाई यसमा राखौँ। अब ओ सरी, एरिया निकाल्नको लागि हाइट चाहिँदैन, त variable A equal to L times B। अब print area equal to A int F5, length suppose 10 centimeter, breadth suppose 6 centimeter, 10 6 60, यहाँ आयो 60। अब यसमा पनि त्यही भयो, दुईवटा नम्बर इनपुट भएको छ, लेन्थ र ब्रेथ, जुन चाहिँ फर्स्ट नम्बर एलमा स्टोर हुन्छ, सेकेन्ड नम्बर बीमा स्टोर हुन्छ, र variable A equal to L into B गरेको छ, एल टाइम्स बी भएर ए भेरिएबलमा स्टोर हुन्छ। अब प्रिन्ट गरेको छ यहाँनिर string area equal to A, यसरी प्रिन्ट भयो। अब फेरि पनि अर्को एउटा प्रोग्राम हेरौँ, REM program to print the अफ के भन्ने box, suppose box. Volume print गर्नका लागि हाम्रो फर्मुला हुन्छ V equal to L times L times B times S into S। ल, सिएलएस, फेरि तिनवटा नम्बर लिनु पर्यो, इनपुट इन्टर लेन्थ एलमा, त्यसपछि फेरि इनपुट इन्टर ब्रेथ बी भेरिएबलमा, इनपुट इन्टर हाइट एचमा, त्यसपछि अब भी भेरिएबलमा भी इक्वल टु चाहिँ L times B times H गर्नु पर्यो, L times B times H गर्नु पर्यो। अब print VOL volume equal to B F5। Enter length, length suppose 15, sorry 15, breadth 10 छ अरे र हाइट चाहिँ हाम्रो 5 छ अरे। ल, भनेपछि 10 times 5, 15 times 10 times 5 गर्दाखेरि 750 चाहिँ हाम्रो भोल्युम भएछ। यसरी सिम्पल प्रोग्रामहरू बनाउन सक्छौँ। यसमा पनि त्यही भएको छ, input enter length, length input हुन्छ, एलमा स्टोर हुन्छ, एल भेरिएबलमा। इन्टर ब्रेथ, ब्रेथ इनपुट हुन्छ, बीमा स्टोर हुन्छ। इन्टर हाइट, हाइट इनपुट हुन्छ, एचमा स्टोर हुन्छ। L times B times H गरेर बीमा स्टोर भएको हुन्छ। अब भी भेरिएबललाई print volume equal to V यसरी प्रिन्ट भयो। यस्तै गरी यस्तै खालको जुन अहिले हामीले तिनवटा प्रोग्रामहरू रन गऱ्यौँ, यो चाहिँ सिक्वेन्सियल प्रोग्रामिङ हो। यसरी सिक्वेन्सियल प्रोग्रामिङहरू रन गर्न सक्छौँ सजिलैसँग। अब यो भिडियो अलिकति के कुरो बुझेन भने भिडियोलाई स्टप गरेर हेर्नु होला। अब नेक्स्ट ट्युटोरियलहरूमा अझ पनि एडभान्स कुराहरू सिक्दै जानेछौँ।